एएफसी अन्डर 20 महिला एसियन कप छनौट अन्तर्गत समूह ए को दोस्रो खेलमा नेपाल र भुटानले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। बंगलादेशमा हालै सम्पन्न साफ च्याम्पियनसिपमा भुटानलाई 6-1 र 8-0 को फराकिलो अन्तरले पराजित गरेको नेपालले यो प्रतियोगितामा भने अपेक्षाकृत प्रदर्शन गर्न सकेन। दुवै टिमले पहिलो हाफको स्कोर लाइनलाई परिवर्तन गर्न नसक्दा 1-1 अङ्कमा चित्त बुझाए। थिम्पू स्थित चामलिङथाङ रङ्गशालामा नेपालले खेलको सुरुवातमै अग्रता लिएको थियो। खेल सुरु भएको 38 सेकेन्डमै अट्याकिङ मिडफिल्डर सुक्रिया मियाले लेफ्ट फ्ल्यागबाट आएको क्रसलाई मिडफिल्डर सेनु परियारले सदुपयोग गर्दै गोल गरेकी थिइन्। तर घरेलु टोली भुटानले खेलको 18 मिनेटमा बराबरी गोल फर्कायो। खेलदेन वाङमोले नेपाली डिफेन्सलाई चकित पार्दै गोल गरेकी थिइन्। दोस्रो हाफमा दुवै टिमबाट गोल हुन नसक्दा खेल बराबरीमा टुङ्गियो। आजै सम्पन्न समूह ए को अर्को खेलमा उत्तर कोरियाले साउदी अरेबियालाई 15-0 गोलको फराकिलो अन्तरले पराजित गरेको छ। जितसँगै उत्तर कोरिया 3 अङ्क जोड्दै समूहको शीर्ष स्थानमा छ। नेपाल र भुटानको समान 1-1 अङ्क छ। नेपालले समूहको आफ्नो अर्को खेलमा शुक्रबार साउदी अरेबियासँग प्रतिस्पर्धा गर्नेछ। सोही दिन भुटान र उत्तर कोरिया पनि आम्ने सामने हुनेछन्। छनौट प्रतियोगितामा सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहको विजेता तथा उत्कृष्ट 3 उपविजेता टोलीले सन् 2025मा थाइल्यान्डमा हुने मुख्य प्रतियोगितामा स्थान बनाउनेछन्। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको मिनी अक्सनमा सहभागी हुने 150 खेलाडीको अन्तिम सूची सार्वजनिक भएसँगै फ्रेन्चाइज टोलीहरूले प्रतियोगिताको तयारी आधिकारिक रूपमा थालेका छन्। शनिबार हुन लागेको अक्सनका लागि सुरुवाती चरणमा 458 खेलाडीले नाम दर्ता गराए पनि क्यानको प्राविधिक मूल्याङ्कन र टोलीहरूको आवश्यकताका आधारमा 308 जना खेलाडीको नाम अक्सन सूचीबाट हटाइएको छ। अक्सन मार्फत घरेलु क्रिकेटमा मोहम्मद आलमको पुनरागमनको प्रयास र उमेर समूहको अन्तर्राष्ट्रिय प्रतियोगितामा राम्रो प्रदर्शन गरेका युवा खेलाडी पनि सामेल हुँदा सबैको ध्यान खिचेको छ।
नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुने नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणले फेरि एकपटक नेपाली क्रिकेटमा उत्साहको नयाँ बहार ल्याएको छ। दोस्रो संस्करणका लागि यही शनिबार हुन लागेको मिनी अक्सनमा सहभागी हुने खेलाडीहरूको अन्तिम सूची सार्वजनिक भइसकेको छ। यसपटक कुल 458 खेलाडीले अक्सनका लागि नाम दर्ता गराए पनि प्राविधिक मूल्याङ्कन र टोलीहरूको आवश्यकता अनुसार क्यानले 150 खेलाडीलाई मात्र अन्तिम सूचीमा समावेश गरेको छ। आठवटै टोलीले मार्कीसहित 51 खेलाडीलाई रिटेन गरिसकेका कारण 150 मध्ये अक्सनमा थोरै मात्र खेलाडीमा बोली लाग्नेछ। अक्सनमा समावेश खेलाडीलाई क्यानले 3 श्रेणी ए, बी र सीमा वर्गीकरण गरेको छ। ती श्रेणी अनुसार खेलाडीको मूल्य सीमा निर्धारण गरिएको छ। ए श्रेणीमा समावेश खेलाडीलाई एनपीएलले सबैभन्दा उच्च श्रेणीको रूपमा लिएको छ। यस श्रेणीमा कुल 8 खेलाडी छनौटमा परेका छन्। गत सिजनसँग तुलना गर्दा र विभिन्न फ्रेन्चाइजहरूले रिटेन गरेका खेलाडीहरूलाई हेर्दा मात्र 4 खेलाडीको आवश्यकता छ। यस श्रेणीका खेलाडीहरूका लागि फ्रेन्चाइजले कम्तीमा 10 लाखदेखि अधिकतम 15 लाखसम्मको बोली लगाउन पाउनेछन्। यस श्रेणीमा समावेश खेलाडीमध्ये सबैभन्दा बढी चासो बनेका छन् मोहम्मद आदिल आलम, जो अदालतबाट सफाई पाएपछि प्रतिबन्ध मुक्त हुँदै दोस्रो संस्करणको अक्सनमा समावेश भएका छन्। यस्तै अनुभवी क्रिकेटर शरद भेस्वाकर, युवा star Dev Khanal, wicket keeper Dilip Nath, Pawan Saraf, Arjun Saud, Sunam Gautam र स्पिनर सूर्य तामाङ पनि यो श्रेणीमा छन्। यो श्रेणीमा बिक्री हुन नसके उनीहरू स्वतः बी ग्रेडमा झर्नेछन्। बी श्रेणीका खेलाडी सूची सबैभन्दा विविधतापूर्ण र समावेशी देखिन्छ। यस श्रेणीमा 35 खेलाडी सामेल छन्। बी ग्रेडका खेलाडीहरूको मूल्य सीमा न्यूनतम 5 लाख रुपैयाँ र अधिकतम 10 लाख रुपैयाँसम्म राखिएको छ। यस श्रेणीमा अन्डर 19 टिममा चम्किएका र भर्खरै भारतको एनसीएमा प्रशिक्षण गरेका लेग स्पिनर युवराज खत्रीको नाम विशेष चासोको विषय बनेको छ। यस्तै दुर्गेश गुप्ता, हरिशङ्कर शाह, मौसम ढकाल, फोन कार्की, विपिन रावल, अनिल खरेल, शङ्कर राणा, कृष्ण कार्की, हेमन्त धामी, वसन्त खत्री, अर्जुन कुमाल र पृथु बास्कोटा जस्ता खेलाडी पनि समावेश छन्। यीमध्ये केही खेलाडीले अघिल्लो संस्करणमा खेलेका थिए भने केही पहिलो पटक अक्सनमा प्रवेश गर्दैछन्। अक्सनमा बी श्रेणीका खेलाडीहरूमा बोली नलागेमा उनीहरू स्वचालित रूपमा सी श्रेणीमा स्थानान्तरित हुनेछन् र दोस्रो चरणमा फेरि बोली लगाउन मिल्नेछ। सी श्रेणीमा कुल 107 खेलाडी छन्। यो श्रेणीमा खेलाडीको मूल्य सीमा 2 लाखदेखि 5 लाख रुपैयाँसम्म रहेको छ। नयाँ अनुहारलाई मौका दिने र भविष्यका लागि सम्भावित प्रतिभालाई पहिचान गर्न सी श्रेणी महत्त्वपूर्ण मानिएको छ। प्रत्येक टिमले अघिल्लो वर्ष 90 लाख रुपैयाँको पर्सबाट खेलाडी खरिद गरेका थिए। यसपटक खेलाडी रिटर्न गरेपछि बाँकी रहेको बजेट र गत सिजनको बाँकी रकम मात्र अक्सनमा खर्च गर्न पाउनेछन्। जसअनुसार चितवन राइनोजको कोषमा सबैभन्दा बढी 58 लाख रुपैयाँ बाँकी छ। कर्णाली याक्स 49 लाख रुपैयाँ र विराटनगर किङ्स 45,50,000 सहित अक्सनमा सहभागी हुनेछन्। यस्तै लुम्बिनी लायन्स 45,25,000, काठमाडौँ गोर्खास 43 लाख र साबिक उपविजेता सुदूरपश्चिम रोयल्स 36,85,000 रुपैयाँ मौजदात छ। पोखरा एभेन्जर्सले यसपटकको अक्सनमा 36,50,000 र डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सले सबैभन्दा कम 33,25,000 रुपैयाँ खर्च गर्न सक्नेछन्। अब सबैको नजर शनिबार हुने अक्सनतर्फ छ, जहाँ 150 खेलाडीमध्ये लगभग एक चौथाइ खेलाडी मात्र खरिद हुनेछन्। कुन खेलाडीप्रति फ्रेन्चाइजहरूले कस्तो चासो देखाउलान्, कुन खेलाडीले आफ्नो मूल्य प्रमाणित गर्न सक्लान्, हेर्न रोचक हुनेछ।
एसियन पावर लिफ्टिङ च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। नेपाली युथ फिटनेस एन्ड केलिस्थेनिक्सको आयोजनामा साउन 30 गतेदेखि भदौ 1 गतेसम्म प्रतियोगिता आयोजना हुनेछ। नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय पावर लिफ्टिङ प्रतियोगिता हुन लागेको हो। 3 दिनसम्म चल्ने प्रतियोगितामा नेपालसहित भारत, अस्ट्रेलिया, श्रीलङ्का, पाकिस्तान लगायत विभिन्न एसियाली देशका 120 भन्दा बढी खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। नेपाल पुलिस क्लबको सभा हलमा हुने प्रतियोगिता 8 पुरुष र 8 महिला गरी 16 तौल समूहको हुनेछ। यस्तै 6 पुरुष र 6 महिला गरी कुल 12 उमेर समूहमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा समग्रमा 128 विधा समावेश गरिएको छ। हरेक स्पर्धाका विजेतालाई आकर्षक पुरस्कार प्रदान गरिने बताइए पनि आयोजकले पुरस्कार रकम भने सार्वजनिक गरेको छैन। लक्की ड्र मार्फत सहभागी 5 जनालाई 10 लाख बराबरको एक वर्षे जीवन बीमा समेत उपलब्ध गराउने आयोजकले बताएको छ। प्रतियोगिता सञ्चालन गर्न 86 लाख रुपैयाँ खर्च लाग्ने अनुमान छ। आयोजकले आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले भारतको नोएडामा सम्पन्न म्याट्रिक्स फाइट नाइट MFN को उपाधि विजेता MMA fighter Rabindra ढाटलाई सम्मान गर्नुभएको छ। शीतल निवासमा आज आयोजित स्वागत कार्यक्रममा राष्ट्रपति पौडेलले ढाटलाई सम्मान गर्नुभएको हो। नेपालका MMN fighter Rabindra सोमबार काठमाडौँ फर्किएका थिए। शनिबार भएको प्रतिस्पर्धामा टाइटल होल्डर चोङरेन कोरेनलाई नकआउट गर्दै ढाटले ऐतिहासिक बान्टम वेट बेल्ट जितेका थिए। सम्मान कार्यक्रममा राष्ट्रपति पौडेलले व्यक्तिको शारीरिक, मानसिक र समग्र व्यक्तित्व विकासमा खेलको महत्त्वपूर्ण भूमिका रहेको भन्दै खेल क्षेत्रको विकासमा सरकार र खेल सम्बन्धी निकायले आगामी दिनमा प्रभावकारी ढङ्गले काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले खेलाडीको भविष्य खेल क्षेत्रमा नै सुरक्षित गर्नेतर्फ सरकारले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। काठमाडौँ जिल्ला क्रिकेट संघले नेपाली अन्डर 16 राष्ट्रिय पुरुष टोलीका सदस्य प्रसिद्ध जैसीलाई सम्मान गरेको छ। संघले आज आफ्नो छैटौं वार्षिक साधारण सभाको अवसर पारेर प्रसिद्ध सहित 5 क्रिकेटरलाई सम्मान गरेको हो। काठमाडौँ जिल्ला तथा बागमती प्रदेशको प्रतिनिधित्व गर्ने प्रसिद्धले ACC under 16 Eastern Zone कपमा नेपाललाई च्याम्पियन बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। उनले प्रतियोगिताका 6 खेलमा 1 शतक र 1 अर्धशतक सहित 246 रन प्रहार गरेका थिए। कार्यक्रममा महिला टिमकी खेलाडी कृष्णा गुरुङ, ICC umpire Vijay Kumar Jha, Durganath Subedi र मुख्य प्रशिक्षक सामसनजङ थापालाई पनि सम्मान गरिएको थियो। उनीहरूलाई बागमती प्रदेश सभाका सदस्य दिपेन्द्र श्रेष्ठ, काठमाडौँ जिल्ला क्रिकेट संघका अध्यक्ष दिवाकर घले, नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का, क्यानका पूर्व सचिव अशोकनाथ प्याकुरेल लगायतले सम्मान गरेका हुन्। बसन्त शाही ठकुरी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL का लागि काठमाडौँ गोर्खासको प्रशिक्षक नियुक्त भएका छन्। क्लबले सामाजिक सञ्जाल मार्फत शाहीलाई प्रशिक्षकमा नियुक्त गरेको जानकारी दिएको हो। शाहीले पहिलो संस्करणमा गोर्खासको मुख्य प्रशिक्षकको जिम्मेवारी निर्वाह गरेका थिए। यसपटक भने उनले नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व प्रमुख प्रशिक्षक मोन्टी देसाईको सहायक प्रशिक्षकको रूपमा सहकार्य गर्नेछन्। गोर्खाजले गत महिना दोस्रो संस्करणका लागि देसाईलाई मुख्य प्रशिक्षक नियुक्त गरिसकेको छ। प्रशिक्षकको रूपमा यो जोडीले नेपाली राष्ट्रिय टिम समेत सम्हालेका छन्। NPL को अक्सनको मिति नजिकिँदै गर्दा देसाई भोलि नेपाल आउँदैछन्। शाही र देसाई बीचको अनुभव र तालमेलले काठमाडौँ गोर्खाजलाई सशक्त बनाउने अपेक्षा गरिएको छ। यस्तै गोर्खाजले फिजियोको रूपमा डाक्टर पुरन तिरुवालाई पनि निरन्तरता दिएको छ। उनी गत सिजन पनि गोर्खाजमै आबद्ध भएका थिए। दोस्रो संस्करणका लागि काठमाडौँले मार्की खेलाडी तथा कप्तान करण केसी सहित भीम सार्की, राशिद खान, दिपेश कडेल, साहब आलम र प्रतीक श्रेष्ठलाई रिटेन गरिसकेको छ। बाँकी नेपाली खेलाडीहरू भने यही शनिबार हुने मिनी अक्सन मार्फत टुङ्गो लाग्नेछ। काठमाडौँ गोर्खाजले पहिलो संस्करणमा 7 मध्ये 4 खेल जित्दै 5औं स्थानमा रहेर लिग समाप्त गरेको थियो। यसपटक नयाँ नाम, लोगो, व्यवस्थापन र रणनीति सहित मैदान उत्रने तयारीमा रहेको गोर्खाजले च्याम्पियन बन्ने लक्ष्य राखेको छ।